ल गाइस, यहाँ ठिकठाक पऱ्यौँ, अब जान्छौँ कान्छा दाजुको बस्ती। बहिनी दादा।
पेट्रोल छ कि छैन?
ए, पेट्रोल हाल्यो कि हाल्दैन कुनि। हेलो गाइस, बाटो त यी बर्बाद यस्तो रहेछ। हेलो गाइस, बगौडा।
पगोडा पुग्यौँ, भगवान गर दर्शन गर्ने गर।
दर्शन। Hello guys, good morning. This is Tilak Chulal from Myanmar and welcome to my new vlog guys. अहिले 7:30 भएर, 7:30 भएको छैन गाइस, 3 मिनट रहेछ अझै बिहानको। सिधै शीत छ बारीमा, अनि घाम लागेछन्। उहाँ के को मटर आएर रहेछ। आज नामाफुक बस्ती जाने, उतातिर छ कान्छा दाजुको बस्ती जाने आज 9 बजेतिर। के मेला लागेछ अरे स्याङ जातिको, त्यहाँ जाने गाइस। म, दादा, नमराज जान्छ। नास्ता खान थाल्यौँ। दादा, बहिनी तता, नमराज, बहिनी दाले, नमराज, बहिनी रहेछ दोकानमा।
बहिनी।
खाने गाइस, खाएर 9 बजीतिर जाने हो। 8:30 9 बज्छ होला जाँदाखेरि। नामाफुक भन्ने बस्ती जाने, कान्छा दाजुको बस्ती, नमराजको बस्ती।
हुन्छ। खाना खाने त होइन।
अफरोड हुन्छ, अफरोड आज त।
खाने त होइन, मरिमा खाने।
बाटो अलि अप्ठ्यारो छ नि, हाइवेदेखि यसो छुट्टेर यता देब्रेतिर घुस्न पर्छ। हेलो, हाई। ल गाइस, खाने आज नास्तामा। खै मेरो कुन हो यो हो? यस्तो छ, यो के भात भन्छ कुनि?
कालो चामल।
कालो चामल। यसमा यहाँ तिल छर्कियो, तिल र नुन हालेको छर्कियो। अनि यहाँ दालको पकौडा छ यस्तो खालके। ल अब खाने गाइस फटाफट। हेलो गाइस, 9 9:30 हुन थाल्यो, 6 मिनट रहेछ 9:30 हुनलाई। नास्ता सास्ता खाएर ठिकठाक पऱ्यौँ। यहाँ नमराज।
हेलो गाइस।
यहाँ दादा म नमराज भएर जान्छौँ मोटरसाइकलमा। कान्छा दाजुको बस्ती, नमराजहरूको बस्ती।
बारी।
घुम्न।
नाफुक घुम्न अलिक अघि।
ल गाइस। ल गाइस, यहाँ ठिकठाक पऱ्यौँ, अब जान्छौँ कान्छा दाजुको बस्ती। बहिनी दादा, हाम्रोको बुबाको बस्ती पनि हो। पहिला हाम्रो बुबाहरू त्यहीँ बस्नुभएको थियो अरे आजभन्दा 30-40 वर्ष अघि। आज बुबाको बस्ती पनि हेरेर आउने हो। म त सिर्फ दुई पाल्टी मात्रै पुगेको छु, बाटो राम्रोसित देखेको छुइनँ।
यहाँ मलाई थाहा।
नमराजलाई मात्रै थाहा छ, नमराजलाई। ल गाइस, जाने अब।
यता र उता रे।
ल ल गयौँ ल।
Bye bye.
ल गाइस, छुट्यौँ। हेलो गाइस, हेलो, छुट्यौँ।
हेलो गाइस, नाफुक घुम्न हिँडेका।
नामाफुक घुम्न हिँडेका।
पानी नपरेर।
पानी परेको भए त बर्बाद।
घाम लाग्यो अलिअलि।
घाम लागेपछि मात्रै जान हुन्छ नामाफुक बस्ती। गाई गाई एक्लै हो क्या दाजु? सेतु दाइ एक्लै हिँड्नुभयो गाईमा।
50 कर छ नि गाई है।
हँ?
50 करे छन् रे।
हो, तितेपाती झकमक्क फुलेछ डाँडा काँडामा। नामाफुकमा चाहिँ अरिदु छ कि छैन? लाग्छ फन?
हाँ?
अरिदुको फन लाग्छ? इस
टोपी उडो, कान्छाको टोपी उडो।
हे गाइस, टोपी त उडो। नमराज कुदेर लिएर आउन गयो दादा। ख्यालै गरिन नि, यता ब्लगतिर बोल्न थालेँ के अरे, मटर आएको थियो, हुइँ उडाएर लगिदियो टोपी।
नसवाती हुन्न रहेछ टोपी त। गाडीमा आउने भए गाडीमा जान्थ्यो होला है कान्छा बाउ। गाडीमा चाहिँ उता चाहिँ हिलो छ, चिप्लिन्छ, तल ढुङ्गाहरू नि घेस्रेर एक सौ पाउटा हुन्छन्, त्यस्ता हुन्छ।
त्यही त। त्यही त, मोटरसाइकलमा जाने अब।
मोटरसाइकल त बल्ल बल्ल रे।
हेलमेट पर्दैन त्यता त, धेरै त कुदाउन त पर्दैन।
आस्ते।
क्यामेरा तास्न है।
ए हुन्थ्यो, समात्दै गयो नि। यहाँ तोरी झकमक फुले रहेछ। हेलो गाइस, अब यहाँदेखि लेफ्टतिर लाग्ने, लेफ्टतिर मेन रोड हाइवेलाई बाई बाई। अफरोडिङ आयो अब, अफरोडिङ।
Welcome बाउ पनि छैन अरे।
Welcome board त के लेख्नु। ल गाइस, यतातिर अन्तरे दाजुको तोरी छर्न पनि यतैतिर आइथ्यौँ नि। ऊ त्यहाँ त छ अन्तरे दाजुको बारी।
उहाँ मकै भाँचेर।
त आइपुगेछस्? त आछस्?
आछु त अस्ति बस्ता पुऱ्याउँदा मकै भाँच्दा रेटमा
यहाँ यी रेलवे हेर्न ट्याप तिते गाडीले यतातिर यो बाटो जान्छन् अन्तरे दाजुको खोरिया।
मौरी छन् यी यहाँ यो बाटो जान्छ।
हाम्रो अब यता डाइरेक्ट यतापट्टि जाने। कति मिनट लाग्दो रहेछ हेर्न पर्यो। 9 बजेर 31 मिनट गएछ। आस्ते आस्ते जाने हो, नआत्तिकन।
10 बज्ला 10:30 पुगिन्छ होला नि,
त्यत्रो 1 घन्टा लाग्छ र लाग्दैन होला।
लाग्ला नि 1 घन्टा त। हिँड्दै आउँदा त 4 घन्टा हो कि कति घन्टा लाग्छ अरे?
हो,
4 हो कि?
सर्टकट छ नि उतापट्टि हिँड्दै आउँदाखेरि त।
सर्टकट।
अल्ल यहाँको तोरी पनि, तोरी हेर त।
अहिले त बन्द भयो।
म
ल दादाले समात्दैन अरे क्यामेरा।
अब कान्छा बाउको उद्देश्य यही हो अरे,
अब मैले राइडिङतिर ध्यान दिन्छु।
बाटो राम्रो छैन
बाटो राम्रो छैन गाई। के का बुटा होला न ल सप्पत थपाइदियो हो।
थप्पा।
ए मजा आउँछ गाइस।
यस्तो घुम्न
सुपर बाइकमा त झन्
सुपर बाइक, सुपर बाइक त के आउँछ यस्तोमा?
कुद्दैन।
एडभेन्चर बाइक चाहिन्छ, डट बाइक। सिधै हो, बाटो देखेको छैन गाइस, दुई पाल्टी मात्रै आएको छु सिर्फ, त्यही पनि सानामा।
म त एकखेप हिँड्दै नि आएको थिएँ, सिधै हिँड्नु।
ए पानी पर्दाखेरि त यो बाटो हिलै हिलो हुन्छ होला है, दलदले।
ए यो तोरीबारी भ्याउँछ, तोरीबारी त भ्याउँछ, घचक घुचुक पानी सबै घुसेर। बाटो यस्तो छ गाइस।
कान्छा दाजुले थेर्नुभएको छ कि के गर्नुभएको छ कुनी?
उहाँ साङ बस्ती जानुभयो होला आमा बाबाहरू।
यहाँ त मकैको सुकेर पनि भएको छ।
यहाँ त पोजाङ
मकै भाँचेर रहेछ कता पूजा। ए
बिचोक छ नि कान्छा बाबु,
प्रपरली अफरोडिङ आइपुग्यो। जङ्गल वरिपरि जङ्गल देखाइदेऊ न वरिपरि।
वरिपरि जङ्गल।
तान्दैन क्या हो?
तान्न नि
पेट्रोल छ कि छैन पनि
ए पेट्रोल हालिदियो कि हाल्दैन कुनी नि?
लोइकुमा हाले हुन्छ होला।
पेट्रोल पो चेक गर्न भुलिएछ गाइस, बर्बाद।
उहाँ त घर
खै
घर हो।
होइन पराल त्यस्तो राख्छ नि,
पर त्यो धान राख्छन्, धान उत्रिआउँदा पेट्रोल हेर्नु पर्नु नि।
के भन।
पेट्रोल त यति मात्रै रहेछ। हेलो गाइस, बर्बाद भयो गाइस। हेलो गाइस, बर्बाद भयो। मोटरसाइकलमा पेट्रोलै हाल्न भुल्ने रहेछ। उहाँ एउटा सानो बस्ती आउँछ, हो त्यहाँ मिल्छ अरे होइन, हो त्यहाँ मिल्छ होइन, हो त्यहाँ गएर हाल्न पऱ्यो। 1000को नि पुग्छ होला, 1000को हाल्यो भने त नि।
के थाहा अलिअलि पाइन्छ होला नि। यति मात्रै छ
छ न त, त्यहाँसम्म त पुग्छ।
लोइकु त मक।
ल जाऊँ।
ल जाउँ।
ल गाइस, अब लोयको भन्ने बस्तीसम्म जान्छौँ।
आधी बाटो त्यहाँ त
आधी बाटो त्यहाँसम्म।
कान्छामा चाहिँ
हुनुहुन्न, आधीमा त उहाँ जङ्गलमा हुन्छ आम्बाबा। जाँदै गर,
हेलो गाइस, बाटो त यी बर्बाद यस्तो रहेछ।
चढ्दैन साइके धेरै, तान्न बल्ल बल्ल सक्छ।
पानीले भत्काइदिएको होला नि भलले। आमामा, यताभरि बगाएको पानीले नि बर्बाद।
भलाएर है बगाएको। भलले बगाएर ठैला जितेर हिँड्दा है यस्तो भएको।
ल हुन्छ अब त
आऊ छिटो,
दादा कुदा।
थैलाजीले गर्दा है यो सब। पानी पर्दैमा कुदाएर कुदाएर आए।
ल जाऊँ, भयो अफ रोड।
अप्ठ्यारो नि, झन्डै पानी नपर्दैन नि, पानी
त्यही त, पानी पऱ्यो भने जान हुन्न, मैले भनी त रहेको थिएँ। एक दिन जान मन लाग्छ नामाफुक भन्दै, कान्छा दाजु बसेको बस्ती जान मन लाग्छ, कान्छा दाजुको बस्ती भन्दै भनिरहेको थिएँ।
के अरे
क्वाटी आज मेला रहेछ त्यहाँ स्याङ जातिको।
बाबाले बोलाउनु भएको,
कान्छा दाजुले बोलाउनु भयो।
मलाई चाहिँ गाली गर्नुहुन्छ।
किन?
स्कुल गएनस् क्या भन्दै?
स्कुल जान भन्नुभएको थियो।
होइन अहिले त होइन, के अरे अलिक पछि हो।
बाटो त अप्ठ्यारै रहेछ रहन छन त। अर्को बाटो फर्किन पर्ने राम्रो छ होला नि त बाटो नि।
अँ त्यो बाटो चाहिँ राम्रै छ। अर्को नाफुकको बाटो त्यसमा चाहिँ अलिक खट्टा छ योभन्दा नि, धेरै त छैन, यस्तो खल्टा धेरै होइन, त्यसको चाहिँ चिप्लिने खाले छ, चिप्लिने छ, खल्टा अलिअलि छ त्यस्तो।
अँ योभन्दा पनि खट्टा छ। अँ ए अँ मजा आयो गाइस, मजा। दादा रङ्गला छ?
मलाई त रङ्गला छ।
अँ खिच्न रङ्गला छ।
किन?
म त नाफुकको मान्छे, झन् रङ्ग आउँछ नि कान्छा बाउ, कान्छा बाउ नि त नाफुककै होइन?
अँ पानी हाम्रो बुबाहरू बस्नुभएको अरे नामाफुक बस्तीमा।
अँ
हाम्रो त होइन, हाम्रो त म त त्यहीँ अहिले बसेकै ठाउँमा जन्मेको, नाइखानमै जन्मेको।
लेक त नाइ खान्छ हो।
म त योपालि बल्ल आएको नामा।
म त योसित 3 पाल्टी भयो।
म त आएको आइ हो
लास्ट टाइम कति 8 वर्ष पहिल्यै आएको थिएँ। ऊ वहाँनिर रहेछ एउटा बस्ती, स्याङ बस्ती हो, त्यहीँ होला खिन्निम भन्ने बस्ती।
यताको
अँ हो, त्यसलाई खिन्निम बस्ती भन्छ। म सुनेको मात्रै छु, पुगेको छुइनँ।
होइन होला नि, त्यो बस्तीको नाम त
स्याङ बस्ती मात्रै हो, गोर्खाली छैनन्। बाटो त यस्तै छ है।
पानीले बगाएको।
आम्मामा, यहाँनिर त नि ठुलो पानी पर्दाखेरि होला नि सबै बगाइदिएको।
अँ
बुटो हेर्देऊ न बुटो। आम्मामा के खालके नि।
कत्रो छ, अम्माइ खेल्छ नि यहाँ त आएर अम्माइ।
यता देब्रेतिर होइन,
अँ अब सिधा लिएर गर एउटै।
यहीँभरि हो, नाउपैँभरि आउने पनि।
अँ उतापट्टि छ नौपैँ जाने बाटो, आउने बाटो।
ए ल गाइस, अझै आइपुगेको छैन, आधी बाटो तलक पनि आइपुगेको छैन। आधी बाटो आइपुगे पर पेट्रोल भरेर जान पर्यो नि 1000 जतिको।
पेट्रोल
कस्तो भुलिएछ घरदेखि हालेर लिएर आउन, घरदेखि हालेर लिएर आउन कस्तो भुलिएछ। मैले त सम्झेको थिएँ के अरे हावा चाहिँ भऱ्यो, पेट्रोल हाल्न चाहिँ भुलेछु।
अँ
नेक्स्ट टाइम राम्रोसित ख्याल गर।
पेट्रोल बाटोमा आउँदा बल्ल
अँ हेलो गाइस, बर्बाद भयो गाइस, नमराजले भुलेछ बाटो, अब फेरि पछि फर्किन पर्ने भयो।
यत्नै हो। उहाँ ऊ त्यहीँ छ गाइस, त्यहीँ छ, त्यहीँ छ,
सिधै उता लगिराखेको
यता हो भन्दै हुन्थ्यो। म चाहिँ के बात गर्दै थिएँ,
गफडी बात बोल्दा बोल्दै भुलेछ।
बाटो जोरे हात चपाएर त हात चाट त तितो हुन्छ बेकारमा।
लौ चर,
लौ क्यामरा म्यान, आजको क्यामराम्यान लिएको
आजको क्यामराम्यान लिएको के अरे कस्तो आउँछ क्वालिटी हेरौँ न। लेख दादाको
खिचेर हेर्ने हेर्ने हो। घर घर अँ
भयो, राम्रोसित हेर्ने बाटो भुलिएछ भने त
भुलिन्न म भए कहाँ भुल्नुहुन्छ तपाईँले?
पछि फर्केर आउन पर्यो। नमराजले गर्दाखेरि बाटो भुलेछ, सिधै लगिराखेको। एकपालि आएको थिएँ नि त म, त्यहीँबाट अलिअलि याद थियो, यता देब्रेतिर घुस्न पर्छ, दाहिनेतिर घुस्न पर्छ भन्ने। यहाँभरि होइन,
अँ घुमाउनु खडा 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 यार यार अरे
यताको बाटो जान पर्ने, म सिधै लगिराखेको,
म नआएको कान्छालाई थाहा थियो होला है बाटो,
थाहा थिएन त्यति साह्रो नि।
धन्नै म आइदिएछु र अरे।
अँ
यस्तो छ बाटो त
आमामा, यहाँ त दलदले माटो रहेछ नि।
दलदले माटोमा
हाम्रो भ्यान्टो के आओस् यस्तोमा
ड्राइभर रमाइलो मोटर चलाउँदै।
नि, हाम्रो भ्यान्टो के आओस् यस्तो बाटोमा भनेको।
ए भ्यान्टोलाई त दुईटा ठेला जिरो तान्न पर्छ होला नि कान्छा बाउ, आइसकेर आयुको ठेला जिरो तान्न बोलाउन पर्छ बरु।
केरेङ लिएर आउनुपर्छ केरेङ। अँ अल्ल निकै जङ्गल भइसकेछ नि,
मजा त मजा आउँछ अरे
मजा आउँछ। के अरे माथि आकाशमा पानी पर्ला जस्तो भएछ, पानी परे पनि त बर्बाद गाइस।
गाइस। भ्याइयो उतै बसे भयो अरे,
लामाफुकमा कति दिन बासा बस्नुपर्छ,
यतादेखि पानी पर्यो।
पर्दैन होला नि पानी,
पर्दैन होला नि।
पर्दैन
अँ ला
यस्तो बेलामा कहीँ पानी पर्छ? यहाँ घाम छेकिएको मात्रै हो, पानी पर्दैन। बर्को उता
हेलो गाइस, ओ पछि दोकानमा पेट्रोल हाल्यौँ अनि अहिले छुटेका।
पाउँछु त।
यहाँ आधी यो रस्ताबाट सिधै नामाफुक बस्ती पुगिन्छ अरे।
नपठाउनु, आधी बाटो पुग्यो,
आधी बाटो आइपुग्यौँ टिक्रीकै। कान्छा दाजु त हुनुहुन्छ कि हुनुहुन्न कुनि?
सिधै लिएर जानु। यता बाटो चाहिँ उता छ नि हिलो,
अब त हिलो छ। ए ल,
अलिक यो बाटो चाहिँ भ्यौँ हालिदिएर है, यो बाटो सिधै सट्ट हुन्छ सिधा उता।
ए यो बाटो गए नि हुन्छ होइन?
अँ
यो बाटो चाहिँ अलिक घुमाउरो पर्छ होला हो।
यो अँ
जाडो भयो जाडो, कोट लाएर आउन पर्दो रहेछ। तिमीहरूलाई भएको छैन?
हामी त लस्सी लाछौँ।
उहाँ नाफुकमा घाम लाख, यहाँ लोइकुमा मात्रै
ऊ त्यो डाँडा पछि छ होला नामाफुक।
होइन होला नि। यो बेरा बारेको है तर यहाँ पानी घुसेर यताबाट जान्छ भनेर त्यस्ता हुन्छ।
ल गाइस जाँदैछौँ। हेलो गाइस, यहाँ बाटामा आउँदा आउँदै यतापट्टि छ नामाफुक बस्ती। ऊ वहाँनिर
सुसु गर्न गए
उहाँ गुम्बा देख्यो, गुम्बा बगोडा देख्यो, बगोडा गएर हेर्न पर्यो, यसो दर्शन गर्न पर्यो गाइस।
पुग्नेछ
दादा कहाँ कुदेका? पिस गर्न,
सुसु गर्न।
सुसु गर्न कुदे दादा।
यताबाट कान्छाले साइकल लिएर जान्छ, आम्बी त हिँड्दै आइन्छ।
ल
सुखी जस्तो छ नि
अचम्म दादा, ऊ भगवान्
भगवान्। यो पाउटेको कि बनाएका होला है?
बनाएको होला नि। हेलो गाइस, ऊ बगोडा
भगोडा पुग्यौँ, भगवान् गएर दर्शन गर्ने गर।
दर्शन पाइन्छ गए जाऊँ न त, के काम भयो त हाम्रो, घुम्न हिँडेका घुम्ने।
जहाँ पनि निकाल्नु भयो
बुट्टा त हेर्दौ न सक्क छ आमामामा।
बर्को उहाँ हनी पुग्ने जाउँ।
उहाँ मोनास्ट्री रहेछ, त्यहाँ मोनास्ट्री,
यहाँ नुहाउन आउँछन् क्या, जाउँ न आउनु।
त्यहाँ त भान्तेजीहरू छन् होला, भान्तेजीहरू छन् होला त्यहाँ।
हँ
पानी निस्केको ठाउँ भन्ने कहाँ रहेछ, यहाँ पानी निस्किन्छ अरे नि।
यहाँ कुन्नी
गाइस देख्न मात्रै देखेको थिएँ यो ठाउँ, अस्ति पहिला पाल्टी आउँदाखेरि घुसिएको थिएन, यस्तो राम्रो राम्रो तरिकाले हेरेको थिइनँ यहाँ बगोडा।
चाटापटे रहेछ पगोडा
ऊ त्यति नै जाने।
सन्ने
म यो मुसा हो, मुसा।
फाना खोलेछन् ट्याक्क केटाहरूले, मैले नि खोल्न पर्यो।
पौटहु हात्ती एङ्गाचा
ल गाइस, अब यहाँ चाहिँ बार बारले लेखेर राखिदिन्छ आफ्नो कौन बार हो जन्मदिन हो, त्यहाँ गएर धोक्नु बत्ती बाल्नु अरे।
चन्ने नि यो त नका होइन।
यसरी हिँड्न पऱ्यो नि, यसरी सुल्टो।
उही ताउचा पु पु
मुसा
सन्ने भनेपछि संसाबार
म हो यो
म यो
चाराबारे, यता चाराबारे, बिहिबार बिहिबार बिहिबार,
ताउचा म त ताउचा हो, ताउचा संसबार सन्ने संसबार
यो संसाबार, यो बुधबार।
बुधबार तपाईँको हो। सङ्घान्ने रे यो फेरि के हो? सङ्घान्ने रे, सङ्घान्ने यो छाउन्ने नसटन्ने अल्ल
पानी चरा रहेछ कसले। यो सोमबार, यो आइतबार,
यहाँ यी संसबार शुक्रबार हो।
के त शुक्रबार, ताउचा के लेखे रहेछ त्यस्तो नछट्टने।
यहाँ नसटन्ने नि यहाँ चाहिँ छाउन्ने।
ल गाइस,
खिचेर गयो जस्तो देखिन्छ।
हेलो गाइस, उहाँ पनि अझै एउटा के छ कुन, त्यहाँ गएर हेर्न पर्यो, भगवान्को मूर्ति हो कि के छन् कुन। अघि हामीले हेरेको थियो उहाँ त उ त्यहाँको बगोडा हो। अहिले चाहिँ यहाँ तल जाने मान्छे पनि छन् होला त्यहाँ त। ल जा त समात।
केराका बुटा बुङ्गा नि रहेछन्।
खोइ
बुङ्गा उति
गाइस गुफा अरे।
गुफा। ओ
नबोल नबोल,
मूर्ति बोलेका।
हेलो गाइस, गुफा हुन्छ यता त।
सक्क दियो।
गुफाभित्र
जाम जाम जाम।
बुद्ध भगवान
उहाँ अघिको बगौडा, त्यहाँभित्र त गुफा रहेछ।
त्यहाँको जग्गा हो।
बाहिरभरि दर्शन गऱ्यौँ अनि फर्क्यौँ। बिजायो
बिजाउँछ।
फाना वहीँ छोड्यो नि त हाम्रो माथि, ढुङ्गाले बिजायो। द्रौँ उडाउन पानी के गर्ने?
पैसा खै 50 मिलियन तिरेको रे।
हाँ
यतिमा स्लो मोसन बनाउँदै जाने नि।
दिन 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 दिन।
50,000 मिलियन
मजा आयो गाइस आजको दिन त। दाजु पो हुनुहुन्छ कि हुनुहुन्न? दाजु नभएपछि त त्यतिकै फर्केर आउने होला नि।
जान्छ नभएपछि धेरै महँगो हुन्छ नि।
यहाँबाट उडाउने तर
होइन, उहाँबाट उडाउनु यता छ त होइन।
त्यहाँ नाना कता जान्छ त? छैन बाटो।
ल गाइस थाकियो।
इन्डिया कामलाई कटिसक्यो।
ल गाइस फर्क्यौँ अब। यहाँ पगोडा द्रौँ नउडाउने विचार गऱ्यौँ, अर्काको बस्ती हो के अरे, के छ भन्दै एकैचोटि नामाफुक घर उराउने। दादा आऊ कहाँ गएका त्यताभरि अब अर्काको बारीमा।
खोइ जानुहुन्न तपाईँ?
यहीँ हाम्रो मोटरसाइकल। ल गाइस अब सिधै जान्छौँ नामाफुक बस्ती। ल क्यामराम्यान आजको लेख दादाले समाते क्यामेरा। ल चढ, यहीँबाट चढे हुन्छ
हुन्छ यहीँदेखि।
हुन्छ।
भोक लाग्न थाल्यो मलाई त अलि।
भोक लाग्न थाल्यो,
अँ।
के पनि राख्नु?
खानेकुरा लिएर आएको छु मैले स्न्याक्सको। ल गाइस छुट्यौँ उहाँ बगोडाभरि सिधै छुट्यौँ नामाफुक बस्ती। ए ब्यालेन्स बिग्रिएको।
हिँड्दै गरेको।
उहाँ हिँड्दै पनि जाँदै रहेछन्, कहाँ हिँडेका हुन् पनि सोध्न पर्यो। 10 बजेर 16 मिनट गएछ। लेखेलाई त भोक लाग्न थाल्यो भन्छन् त बा। हो दादा भोक लाग्यो?
अँ।
अब पुगिन्छ होला, आधी घन्टा मात्रै लाग्छ होला नि अब यहाँदेखि त।
अँ
कतापट्टि पर्छ यसो मेसो आउँछ?
के
उटो डाँडा पल्लोपट्टि हो होइन? अझै यतातिर जानुपर्छ होइन?
त्यता होइन, यतै हो।
कता हो त? यतै हो। खेताला रहेछन् हिँडेका, खेताला हिँडेका नि।
होइन होला नि खेताला।
कसलाई खा?
बस्ती गएको होइन?
मकै बाँच्न हिँडेका अरे।
बम्बु
यहाँनिर एकपालि हिल्लै हिलो छ नि हाम्रो आउँदाखेरि बर्बाद। त्यतिखेर त धुलो उड्ने टाइममा आएका हाम्रो त, चैतमा आएका, चैतमा, चैत महिनामा आएका।
10
ऊ बुङ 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 धुलो उड्थ्यो। अहिले त त्यति साह्रो उड्दैन। मकै भाँच्दै रहेछन् यहाँ।
यहीँ होला नि।
खोकी पो लाग्यो त। अघिका पनि यहीँ आएका होला नि।
अँ
यो बुटो कति राम्रो।
कौन हो?
यो
के का बुढा हुन् चिनिन्न आफू।
ढुङ्गा नि रहेछन्।
ढुङ्गा माथि बुटा होला का।
सक्क द्रङ्ग लाग्दो बस्ती नि। आम्मामामा
कान्छावालाई नाफू बस्न लाग्दैन।
कहिले बसेछिन। यहाँ काट्दै रहेछ बुटो, काट्दा काट्दै छोड्दै रहेछ।
यहाँ मुटो काट्दैछ
पहिलाको पुरानो बाटो होला नि उता माथिको नि। हे गाइस, बापा पापा धन्न गुल्टिएन, तिन काटी बुल्डुङ खाइएन।
झन्डै रे। आज झन्डै टिङ काटिङ ठोकेर
आल्ल।
पिजोक छ गाइस।
फर्स्ट टाइम हो यस्तो, पहिलापल्टि आउँदाखेरि त थिएन यस्तो अप्ठ्यारो बाटो।
अहिले आएर बाटो नि भुलियो। समात न ढुङ्गाहरू छन् यता।
हात पनि गलिसक्यो का, त्यहाँ झन् बर्बाद रहेछ क्या।
आइसक्यो। यताबाट लिएर जान्न।
यता देब्रेतिर भरि नि
अँ देब्रेपट्टिबाट अलिक सजिलो हुन्छ।
तिनजना भर होला नि अलि अप्ठ्यारो भएको। पहिलापालि त एक्लै आएको थिएँ के अरे सजिलो।
यहाँ यतिबाट अलि अघि अलिअलि छ होला, त्यही भएर छैन यहाँबाट। छोटी मैदानबाट बल्ल
खलाजी चाहिँ कतापट्टि हिँड्छन् होला नि यस्तोमा त नि,
हुन्छ नि हिलै बाटो।
हिलोमा गाँचेर हिँड्छन्।
अँ यहाँ अलिअलि रे।
आम्मामा यतापट्टि जान पर्यो।
म त एकपल्ट हिलोमा बसेको
पास
हाँसो दादा।
अझै अर्को ठाउँमा आयो। यहाँ त सानो रहेछ धन्न।
कोरोना भाइरस यताबाट लिएर जानु ढुक्कै हुन्छ।
यता देब्रेपट्टि
उहाँ यहाँ छोटी मैदान आयो।
कौन हो छोटी मैदान?
अब त्यो ढुङ्गाहरू पार गऱ्यो नि, त्यही हो छोटी मैदान आयो नाफू।
ए आइपुग्यो अब।
अनि यहाँ उकालो छ, सिधा यसो लिएर तल झारेर सिधा जानुपर्छ।
त्यहाँनिर
यी छोटी मैदान
लु यहाँ त के खालके रहेछ नि, दादाले त देखेको थिएनन् कहिले नि।
यो नि होइन, यो छोटी मैदान त होइन, अलिक अलिक अघि छ।
फर्स्ट टाइम यो छोटी मैदान अझै अघि छ। ए त्यस्तामा मकै लगाएर रहेछ नि।
ए छोड्दैन
ए यतातिर झन्डै जाकिएन, मकै खोरी हेर्दा हेर्दै झन्डै जाकिएन।
हेर त खल्टो।
आम्मामा त्यहाँ त पानी पनि छ होला है खल्टोभित्र त।
मात्रै हो, त्यही बुटा फलाएर पानी फल आउँदा किन ठाकुरे बाको बारी आयो। यो नि ठाकुरे बाको।
यस्तो बाटोमा त रन्काइन्छ नि गाइस।
ए जति हुन्छ यस्तो बाटो। ओह्रालो छ गाइस,
ओह्रालो। ए यहाँनिर चाहिँ राम्रो भएको नि बाटो।
अब यतिमा अलिक खतलाङ खतलाङ छ, ढुङ्गा र घतलाङ घतलाङ।
यहाँ भट्के रहेछ। आमामा
हाम्रो साइकलको इन्जिन तातो होला,
इन्जिन के तातोस् बल्ल त कति मिनट?
तातेन होला नि,
20 मिनट हुन थालेछ।
1 घन्टा आधी होला है।
9:30 बजी छुटेका उहाँभरि नि, के अरे हाइवेभरि नि।
हाइवेबाट 9:30 बजे छुटेर
अहिले 10:30 हुन 2 मिनट छ।
आयो अब छोटी मैदान।
यो डाँडो पल्लोपट्टि नि ओह्रालै ओह्रालो रहेछ।
यसै छ।
नामाफुक बस्ती, यहाँ त खेत।
यहाँ नि पानी निस्किन्थ्यो अरे नि त। यहाँ नि सबै मूल फुट्दा है, यहाँ त साइकल डुबाउने जति नै पानी आउनु निस्किन्थ्यो अरे।
ए
यहाँ अब स्पिड हो है। अनि त्यहाँबाट फेरि हान्ने नि यत्नै छ छोटी मैदान बल्ल आयो।
बाटो त मजा। ए यो छोटी मैदान।
होइन अलिक तल छ, यही हो। यहाँबाट यसो घुम्काएर नि त्यहीँ छ छोटी मैदान।
यहाँ त भ्रुम भ्रुम पार्न नि पर्दैन होला है।
आफै गुड्केछ, इन्जिन बन्द गर्दै नि हुन्छ।
ब्रेक अड्डाउँदै रे, यही हो अब छोटी मैदान, यही हो छोटी मैदान।
ल गाइस आइपुगिन थालियो अब, धेरै बेर रहेछेन।
धान लगान यहाँ आइन्थ्यो नि अब बर्मा धनियाँ लिन है।
कहाँ
यहाँ गियर लिएर स्पिड लिएर जान पर्छ। अझै अघि नै छ योभन्दा हल्सा ठुलो उकालो, खिचिराख दादा, योभन्दा ठुलो हर्सा हुन्छ अब।
उकालो रहेछ। त्यो उकालो गएपछि त आइपुग्यो नि।
ए स्वात्त कटो नि आयो भन्ने हो नाफुक झट्टी
ऊ उकालो
उकालो आमामा
चल्ला नि
चढ्छ।
उता बाटोले जानु। यो बाटो राम्रो छ नि त, चढ्छ हाम्रो सत्र साइकल त चढ्छ, यो साइकल के नचढोस्।
ल गाइस उकालो माथि चढियो।
अब यहाँबाट ओह्रालो
फेरि ओह्रालो भुलिसके रहेछ बाटो त।
फ्री आइडिया गर्ने भयो यहाँबाट। अब छ्याक्क छ्याक पुगिन्छ।
घर पुगिन्छ सिधै
अझै ओह्रालो छ नि,
ओह्रालो।
ब्रेक लगाउँदै लगाउँदै
ब्रेक लगाएको छु।
दादालाई डर लागेछ,
दादालाई डर लाग्यो, डर लागेको
हजुर साइकल साइकल गुड्काको भए क्या रङ्ग आउँछ है।
छोडिदिनु हुन्छ।
लिएर आउन थियो नि त साइकल कानमा चढाएर।
साइकल त यहाँ त
त आएछ साइकलमा यहाँसम्म?
म आछिन, साइकलमा मात्रै आएको छु, साइकलमा त दिनु न यत्रो।
ए
नाफुक आयो नाफुक, हाम बाबाको मकैमा आएको छैन सबसे भन्दा।
हे गाइस आइपुग्यो नामाफुक बस्ती।
ऊ त्यो हो न, यता यता
देखिँदो रहेछ यहाँभरि सबै देखिँदो।
सबै छोडिदिनु हुन्छ।
पुग्छ होला है घरै नि।
अब जट्टी घर त आनन्दले हुन्छ। अझै ओह्रालो छ अब त।
ए गोर्खाली बस्ती यहाँ छ,
यहाँ चाहिँ अलिक अघि खतरा खकान्छ बाबु, हिलो बाटो।
हाम्रो बुबाहरू बसेको बस्ती। हिलो छ अझै। यहाँ त यस्तो रहेछ,
अब यहाँबाट फेरि हान्ने नि पुग्छ। अझ बनाउने हाल्नु
आफै भएको मैले बनाएको त होइन,
त लिभर तान्दा हुन्छ त, गियर उता सुन्दा गियर अर्केको हुन्छ।
होइन त्यहाँ तानिएको।
अब यहाँ
ओ मन्दिर होइन तिम्रो घर कतापट्टि जाने त?
घुमाउनु यसो कता खल्टामा हाल्न लिएर जानु उसको खल्टा खल्टा रमाउँछ, खल्टी खल्टा रमाउँछ।
आइपुग्यो
हुनुहुन्न बाबा सबै गहन
सबै गरेछ नि। गेट बनाएर राख्नु भयो रहेछ,
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्न
गेट बनाएर राख्नु भयो रहेछ,
बेला बारेर घाँस बिल्ली
बेरा पारेर राख्नु। आइपुग्यो, यहीँ राख्ने साइकल। के अरे
मान्छेलाई बस्ती
उत्र्यौ न दाजु, के भयो खुट्टा निदायो क्या?
तिमी राख्नु।
ला यता के यहाँ पानी हुन्छ होला नि त, त्यसमा पानी पर्दाखेरि खट्टा हाम्रो घरको जस्तै खट्टाको बुटो। कतिवटा छन् यो बुटो?
तिनटा।
तिनवटा रे। ल गाइस, आइपुग्यो कान्छा दाजुको घर।
आयो मेरो घर, उयो मेरो बारी।
नम्बराजको बारी मकत त सक्क छन् रे। म्याउ म्याउ। नम्बराजले घुम्न लिएर हिँडेको अरे। उहाँ अघि अघि बाटो देखाउँदै हिँडेछ। सङ्लो यार नि, आम्मामा सबै देखिएको यार। झाँटो। हेलो गाइस, उहाँ मोटरसाइकल अनि हाम्रो चाहिँ यहाँ पँधेरो आयौँ, पानी पँधेरो, पानी तलाउ।
देखेको छु नि यता पिङ।
यसलाई त के भन्छ, तलाउ भन्छ होइन?